नमस्कार, जय घन्टी सम्पूर्णलाई। आज हामी झापा गाउँपालिका वडा नम्बर 6 को यो रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको हस्ताक्षर सङ्कलन गर्दैछौँ। हजुर, हस् भयो। आज हामी वडा नम्बर 6 को सम्पूर्ण वासीहरू आएर रबि लामिछानेमाथिको राजनीतिक प्रतिशोध नै हो भन्ने दाबीका साथ हाम्रा दिदी बहिनी दाजुभाइ सम्पूर्ण युवा वर्गका धेरैजसो मानिसहरू हामीले यहाँ सिग्नेचर गर्दैछौँ। आशा छ भोलि हामीलाई विभिन्न ठाउँबाट, विभिन्न संस्थाबाट, विभिन्न क्षेत्रबाट हामीलाई यो सहयोग मिलिरहने नै छ भन्ने आशा छ। र सम्पूर्ण हाम्रा गाउँपालिका जिल्लाका आदरणीय हाम्रा पार्टीका अग्रज्यूहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हामी झापा गाउँपालिका वडा नम्बर 6 स्थित पार्टी कार्यालयमा छौँ। तपाईँहरू पनि हामीसँग जोडिदिनु होला। आज हामी अभिभावक बिना नै हामीले वडाको नेतृत्वमै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने भोलि हामीलाई हजुरहरूको साथ पनि चाहिएको हुन्छ र हजुरहरूलाई हामी आग्रह गर्न चाहे र हामी यो निरन्तरता भइराख्नेछ हाम्रो। आज पनि हामीले सुरु गऱ्यौँ, भोलि पर्सि निकोर्सी कहिलेसम्म हामीलाई विश्वास गर्ने जनताहरू आउनुहुन्छ, रबि लामिछानेप्रति विश्वास गर्ने जनताहरू र राष्ट्र स्वतन्त्र पार्टी नै त्यो पार्टी हो जुन देशको परिवर्तनको लागि एक हुनेछ भन्ने जुन एउटा आस्था बोकेका चाहिँ जनताहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पर्खिनेछौँ। कति दिनसम्म यो हस्ताक्षर चल्नेछ भन्ने हामीलाई निश्चित समय थाहा छैन, हामी त्यो दिनसम्म हामी चलिराख्नेछौँ भन्दै यो समाचार हामी सम्पूर्ण झापा गाउँपालिका बासिन्दाहरूलाई पुर्याउन चाहे। हजुरहरूले आइदिएर केही समय निकालिदिएर एउटा मात्रै हस्ताक्षर गरिदिनु भयो भने देश र राज्यप्रतिको तपाईँको यो हस्ताक्षर भोलिको दिनमा जनगणना हुनेछ। देश परिवर्तन हुँदै गर्दाखेरि भोलि कसले गर्दा देश परिवर्तन भयो भन्दाखेरि रबि लामिछाने एउटा राष्ट्र स्वतन्त्र पार्टीले आएर देश परिवर्तन गर्यो भन्ने पक्कै पनि त्यो इतिहास रचिनेछ भन्दै हजुरहरू मार्फत म पार्टीको यो झापा गाउँपालिका वडा नम्बर 6 को सभापतिको हैसियतले सम्पूर्ण पार्टीगत, नीतिगत र जनता स्वतन्त्र वर्गहरूलाई अपिल गर्न चाहे, तपाईँहरूको एउटा हस्ताक्षरले गर्दाखेरि रबि लामिछाने र राष्ट्र स्वतन्त्रको र स्वतन्त्र पार्टीको एउटा चाहिँ यो जुन तपाईँको चाहिँ राजनीतिक प्रतिशोध गाँसिएको छ, यो प्रतिशोध भोलि जो कोहीलाई पनि गाँसिने छ भन्ने हामीले देख्दै आएका छौँ। हामी जस्ता युवा, हामी जस्ता वर्गलाई विदेश पठाउने र यहाँ स्वदेश बस्दै बुढापाकाहरूले राजनीति गर्ने जुन यो नीति छ, यो नीति हामी जरादेखि नै उखाल्ने छौँ। आज हामी एकजना छौँ, दुईजना छौँ, केही छैन, हामी असल मार्गमा छौँ भन्दै भोलि हामी यो अभियान राष्ट्रभरि हल्लाउने छौँ र विदेशमा पनि यो अभियान राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ विदेशमा पनि चाहिँ तपाईँको चाहिँ एउटा राम्रो छवि र राम्रो देश बनाएर चाहिँ विदेशीलाई पनि देखाउने छ भन्ने आशा बोक्दै म अझै पनि अपिल गर्न चाहे सम्पूर्ण झापा गाउँपालिकाका वडा 7 नम्बर वडाका 7 क्षेत्र वडाका साथीहरूलाई आइदिनु होला। हरेक दिन यस पार्टी कार्यालय झापा वडा नम्बर 6 को पार्टी कार्यालय स्थित रहनेछ। यो 24 घन्टा यो पेपर रहनेछ। मलाई सम्पर्क गर्नुहोला, राष्ट्र स्वतन्त्र पार्टीको सभापति लगायत सचिवज्यूलाई सम्पर्क गर्नुहोला। यो पेपर कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा हामी पुर्याउने नै छौँ भन्दै मैले हजुरहरू सामु यति नै कुरा राख्न चाहे। हस्त, धन्यवाद। जय घन्टी, जय राष्ट्र, जय नेपाल।